नमस्कार, एसटीएस टेलिभिजनको विशेष कुराकानीमा समस्त दर्शकहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता लोकेन्द्र विष्ट। यस कार्यक्रममा हामी समसामयिक घटना र विषयवस्तुसँग सम्बन्धित आम मानिसका चासो र जिज्ञासाको जवाफ जिम्मेवार व्यक्ति, निकाय तथा पदाधिकारीबाट खोज्ने प्रयास गर्दछौँ। यस क्रममा आज हामीले देशको प्रमुख आवश्यकताका रूपमा रहेको गुणस्तरीय र प्राविधिक शिक्षाका बारेमा कुराकानी गर्न खोज्दैछौँ र त्यो पनि खास गरी ग्रामीण क्षेत्रमा गुणस्तरीय शिक्षा, प्राविधिक शिक्षाको खाँचो छ, त्यो देशलाई नै खाँचो छ। तर त्यसका लागि अभ्यासहरू कस्ता भएका छन् र जुन ठाउँमा ती अभ्यासहरू भएका छन् ती अभ्यासहरूका सम्भावनाहरू, चुनौतीहरू, गाह्रो अप्ठ्यारोहरू के छन्, आज मैले विशेष कुराकानीको विषयवस्तु यसैलाई बनाएको छु। र यस विषयमा कुराकानी गर्नका लागि बैतडी जिल्लाको दोगडा केदार गाउँपालिका वडा नम्बर 3 मा रहेको चुनेराज मावि श्रीकोटका प्रधानाध्यापक कैलाश कुमार भट्टलाई स्टुडियोमा निम्त्याएको छु। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
बैतडी जस्तो जिल्ला जुन पहिलाको सङ्घीय राजधानीबाट पनि टाढा, अहिलेकै राजधानीबाट पनि टाढा रहेको अवस्थामा तपाईँहरूले एउटा माध्यमिक तहको विद्यालयमा केही प्राविधिक शिक्षाहरू, प्राविधिक कक्षाहरू सञ्चालन गरिरहनु भएको छ हैन? त्यसको अनुभव के छ? कहिलेदेखि सुरुवात गर्नुभयो, कसरी सुरुवात भयो र अहिलेसम्म कसरी त्यसलाई सञ्चालन गरिरहनु भएको छ, छोटकरीमा बताइदिनुहोस् न।
धन्यवाद सर। म सर्वप्रथम त म चाहिँ एसटीएस च्यानललाई र हाम्रो गाउँ कन्दरामा र दुर्गम दुर्गम भेगसम्म रहेका बस्तीहरूका पीडाहरू राख्ने अवसर दिनुभएकोमा यो आयोजक कमिटी अथवा यो चाहिँ सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। 2072 साल असोजको महिनादेखि हामीले प्राविधिक शिक्षाको रूपमा टिएसएलसी लेभलको कृषि जेटिएको आरम्भ गऱ्यौँ र त्योभन्दा पूर्व प्राविधिक शिक्षा लिनका लागि दूर दराजमा रहेका, कुना कन्दरामा रहेका विद्यार्थीहरूलाई प्राविधिक शिक्षा के हो भन्ने किसिमको पनि थाहा नभएको अवस्था र यहाँबाट बैतडीबाट निस्किसकेपछि धनगढी, महेन्द्रनगर अथवा काठमाडौँतिर जाँदै गर्दा त्यहाँ जुन मान्छे भेट्यो, जुन मान्छेको सम्पर्कमा गयो त्यही विषय पढ्ने किसिमको एउटा
जसले जे भन्यो अभिभावकलाई पनि धेरै कुराहरू ज्ञान हुन्थेन
थाहा नहुने र विद्यार्थीहरू पनि एसई दिएर एसएलसी दिएर जाने भन्ने उनीहरूलाई चाहिँ त्यो थाहा थिएन,
के विषय पढ्ने भन्ने त्यो बेलासम्म थाहा छैन अनि जसको फेला जे पढ्यो अनि जस आफ्नो मान्छेले जे पढिराखेको छ त्यही पढ्ने
जसले जसरी कन्भिन्स गर्न सक्यो त्यो अवस्था हुन्थ्यो। र दोस्रो अवस्था विद्यार्थीहरू 10सम्म मात्रै पढेर पनि
पढाइ छोड्नुपर्ने
पढाइ छोड्नुपर्ने अवस्था र समाजमा रहेका व्याप्त बेरोजगारी समस्या, शैक्षिक बेरोजगारी समस्या, आम गरिबी, पछौटेपन हैन। एउटा त सरले पहिले भनिसक्नु भएको छ, नेपालकै सुदूरपश्चिम प्रदेश पछाडि, सुदूरपश्चिम प्रदेशकै पनि बैतडी जिल्ला पछाडि, बैतडी जिल्लाकै पनि एउटा चाहिँ के पछौटे भागमा परेको ठाउँमा त्यहाँका मान्छेहरू, विशेष त्यहाँका मान्छेहरूको अवस्था के हुन्थ्यो भने कक्षा 10सम्म एनतेन प्रकारेण स्कुल पठाउने अवस्था गरिन्थ्यो। त्योभन्दा पछाडि के हुन्थ्यो भने उनीहरूलाई भारतको पिथौरागढ कुल्लीका रूपमा, ज्यामीका रूपमा त्यहाँ जाने र 2 महिना त्यहाँ काम गर्ने, 2 महिना चाहिँ यता आउने जाने गर्ने, जस्तै नियम पार्सीमा काम गर्नुपर्ने अवस्था थियो। र त्यो क्षेत्रमा कृषि क्षेत्रको प्रशस्त सम्भावना रहेको र एउटा प्रशस्त खेतहरू भएको, सिँचाइको अवस्था भएको, अधिकतम मान्छेहरू कृषिमा संलग्न भएको कारणले गर्दा हामीले त्यसको थालनी 2072 सालमा गऱ्यौँ। टिएसएलसी लेभलमा कृषि जेटिए 2073 सालको शैक्षिक वर्षमा हामीले लगत्तै चाहिँ डिप्लोमा लेभलका लागि सम्बन्धनको कोसिस गऱ्यौँ, सम्बन्धन पनि पायौँ र 73देखि अहिले चाहिँ हाम्रो आइएससिजी चलिरहेछ। र छोटो अवधिका कार्यक्रमहरूका रूपमा सिएलए, कम्युनिटी लाइभस्टक सञ्चालन, एउटा चाहिँ हाम्रो चाहिँ इलेक्ट्रिकल बिल्डिङ इलेक्ट्रिसियन छ र अर्को चाहिँ हाउस बिल्डिङ भन्छ त्यसलाई, मेसन भन्छ।
कृषिसँगै सम्बन्धित छन् तपाईँहरूका छोट छोट।
चारवटा कार्यक्रमहरू छोटो अवधिका चलाएका छौँ र गर्दै जाँदा गरी खाने नागरिक उत्पादन गर्ने हाम्रो
यो करिब करिब 3 वर्षको अवधिमा हैन तपाईँहरूले जुन यो सञ्चालन गरिराख्नु भएको छ, यो अभ्यासले के अनुभव प्राप्त भयो? विद्यार्थीहरूको सहभागिता, त्यहाँको स्थानीय मानिसहरूको त्यसप्रतिको आकर्षण कस्तो पाउनुभयो? व्यवस्थापकीय समस्या चुनौतीहरू त आफ्ना ठाउँमा होलान्, त्यसबारेमा त पछि कुरा गरौँला। सम्भावना चाहिँ विद्यार्थीहरूको चाहना चाहिँ कतिको भेटाउनु भयो, विद्यार्थीहरू कतिको आइरहेछन्?
एकदम अहिलेको अवस्थामा हेर्दा मान्छेहरू, विद्यार्थी स्टुडेन्ट्सहरू कक्षा 10 पढिसकेपछि जेनरल एजुकेसनका कुराहरू छ, जेनरल एजुकेसन लिने कन्सेप्ट नै बनाउँदैनन्। धेरैजसोहरूको के भइसक्यो भने हामी प्राविधिक नै पढ्छौँ, हाम्रो गरी खाने शिक्षा, र केही न केही भयो भने पनि आफै आफ्नो हातको काम आफैले गर्न सकिन्छ र जीवनमा बेरोजगार हुनु पर्दैन भन्ने किसिमको मान्यता पायौँ हामीले।
अनि हामीले खोजे जति नै अथवा चाहे जति नै सिटमा विद्यार्थी पाइरहेछौँ त्यहाँभन्दा बढी आउँछन् र हामी कहाँ ठाउँ नभएर फर्काउनु परिरहेको छ। आकर्षण चाहिँ कस्तो छ अनि त्यसको शुल्क चाहिँ कति तिर्नुपर्छ विद्यार्थीहरूले?
हाम्रो विद्यार्थीहरूको फर्स्ट र सेकेन्ड बेजहरूमा भयो र अहिले थर्ड बेजमा पनि हाम्रो चाहिँ करिब करिब एक दुईजना कम होला नि विद्यार्थीहरू, चापाचाप नै छ हाम्रो चाहिँ बैतडी जिल्लाको अनि दार्चुला जिल्लाको अनि डडेलधुराको अनि यहाँ कैलाली, कञ्चनपुर, बझाङ, बाजुरा, डोटी, आछाम र यता बर्दियाको विद्यार्थीहरू र त्यहाँदेखि लिएर
ए टाढाका विद्यार्थी समेत पढ्नका लागि त्यहाँ गइरहेका छन्।
सर्लाहीसम्मको विद्यार्थी छ हामी कहाँ जेटीमा पनि छ। र यो कुरो के भने कुनै विद्यार्थीहरू हाम्रै छेउछाउमा भएका विद्यालयहरू पनि 10 जना 15 जनामा पढाइरहेछन्। हाम्रो चाहिँ कोटामा एक दुईजना कसैले छोडिदिन्छ, रजिस्ट्रेसन हुँदैन, यी कुराहरू मात्रै हो, नत्र चापाचाप।
यहाँको भनाइअनुसार त बाहिरका मान्छेहरू पनि त्यहाँ पढ्न पुगिरहेका छन्, जबकि गाउँमा त हामीले हाम्रै ठाउँका विद्यार्थीहरूलाई पढाउँला भन्ने तपाईँहरूको पनि उद्देश्य, प्रारम्भिक उद्देश्य त्यही थियो होला। स्थानीयहरूको सहभागिता कम हुने तर बाहिरकाले चाहिँ त्यहाँ ठाउँ पाइराख्ने अवस्था चाहिँ किन आएको होला?
एउटा कुरो के छ भने नेपालको शिक्षा प्रणालीका विषयमा यो शिक्षा ऐनहरू आउँछ, नियमावली पछाडि आउँछ र यो मान्छेको के हुन्छ भने योजनाबद्ध रूपमा गरिएका कुनै पनि योजनाहरू हुन्छ नि र त्यसलाई चाहिँ सबल कार्यान्वयन गर्न सकिएन भने त्यसका विभिन्न किसिमका
त्यो सफल हुन्छन्, कार्यान्वयन गर्न सजिलो गर्न सकिन्छ, साइड इफेक्टहरू आउँछ,
रहिरहन्छन्। र यो एसईई परीक्षा जो प्रणाली आयो त्यो प्रणाली एउटा कुरो के भइदियो भने जुनसुकै ग्रेड आएकोले पनि पास हुने, जति मार्क्स आयो भने फेल नहुने, मान्छे जी लाइफबाट फेल हुँदैन, उसले चाहिँ एक किसिमको स्तर कायम गरेको छ भन्ने किसिमको नर्म्स राखिदियो। र अर्को कुरो भनेको C+ grade नभएकाहरूले चाहिँ त्यहाँ प्रवेश नपाउने, डिप्लोमा लेभलमा पढ्नका लागि त C+ grade भएको चाहियो र ग्रेड नपुगेर। र एउटा कुरो अब यो कुरालाई नेपाल सरकारको शिक्षामा कै कुरा गर्नुपर्दा विभिन्न तरिकाहरू विद्यालयहरू बनाइदियो। कस्तो विद्यालय बनाइदियो भने हामीले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट सम्बन्धन पायौँ, सशुल्क पढाउनु पाउने व्यवस्था भयो, शुल्क लिएर पढाउन सकिने व्यवस्था रह्यो। र अर्कोतिरका संस्थाहरू कस्तो छ भने उसकै आङ्गिक क्याम्पसहरू छ, उसले चाहिँ त्यहाँ टिचर स्यालेरी पनि दिइरहेछ, स्टाफहरू पनि दिइरहेछ, अनि चाहिँ त्यसका भौतिक पूर्वाधारहरू पनि सबै दिएको छ, अनि त्यस्तै प्रकार प्रशासनिक कर्मचारीहरू सबै कुराहरू, लाइब्रेरी ल्याबका कुराहरू उसले बनाइदिएको छ।
भौतिक पूर्वाधार पनि दिएको छ
र यति गर्दा गर्दै पनि उनीहरूले सस्तो फीमा, जस्तो हामीले सरले राख्नुभएको कुरो आइएससी उसका लागि शुल्कको कुरो राख्नु भएको छ, हामीले टिएसएलसी लेभलमा 58,000 रुपियाँ लिइरहेछौँ र 25-30 हजार रुपियाँ त सबै कुराहरू सरकारी विद्यालयहरू जो चाहिँ उसले चाहिँ सिटिभिटीले स्थापना गरेका आङ्गिक क्याम्पसहरू छ नि उनीहरूले पनि लिइरहेछ भने आर्थिक अवस्था कमजोर भएका वर्गका केटाकेटीहरूले अलिक पढाउन गाह्रो भएको अवस्था भएकोले।
केटाकेटीहरूलाई पढाउनका लागि।
र अनि अर्को कुरो उनीहरूको चाहिँ एसईईको जो ग्रेड सिट छ डिप्लोमा लेभलमा पढ्नका लागि ग्रेडिङ सिस्टम जो छ त्यो सिस्टमले पनि केही ब्यान्ड गरिदियो।
त्यही त, यी दुइटै चुनौतीहरूलाई चिर्नका लागि पनि एउटा त अब तल्लो तहमा भनौँ एसईसम्म नै शिक्षाको स्तर, विद्यार्थीको गुणस्तर पनि बढाउनु पर्ने एउटा चुनौतीहरू सम्भवतः मलाई लाग्छ यो चाहिँ अब अभिभावकहरूको साथसाथै शिक्षकहरूकामा पनि आउला, तपाईँको जिम्मेवारीहरू पनि त्योभित्र पर्ला एउटा चाहिँ। अर्को चाहिँ अब आर्थिक रूपले चाहिँ अलिकति कमजोर वर्गलाई, आर्थिक रूपले कमजोर वर्गलाई पनि मूल प्रवाहमा ल्याउनका लागि सम्भवतः स्थानीय तहहरू पनि अब अहिले त सिंहदरबारको अधिकार सहित छन् भनेर भनिन्छ भनेपछि उनीहरूको पनि त्यो दायित्वभित्र पर्ला। यी दुइटै कुरालाई यहाँले कसरी हेर्नु भएको छ? एसईसम्मको शिक्षाको गुणस्तरलाई माथिल्लो तहमा गइसकेपछि विद्यार्थीले आफूले चाहेको विषय, रोजेको विषय र आवश्यकताको विषय पढ्न सक्ने लेभलको विद्यार्थी उत्पादन गर्ने दायित्व चाहिँ मलाई लाग्छ सरहरूका जिम्मामा पनि आउँछ भन्ने लाग्छ। स्थानीय तहहरूले चाहिँ कमजोर विद्यार्थीलाई कसरी उसले चाहेको विषयलाई पढाउन सकिन्छ भन्नेमा चाहिँ उनीहरूको पनि दायित्वसँग जोडिएला भनेपछि यी दुइटै कुरालाई यहाँले कसरी हेर्नुहुन्छ?
पहिलो कुरो एसई लेभलसम्मको गुणस्तर सुधारका लागि ट्रिपल स्ट्यान्ड भन्छ, त्रिपक्षी विद्यालय भनेको एउटा तीनवटा पिल्लरमा उभिया हुन्छ र एउटा पार्ट हामी पनि हौँ, हामी भनेको सरहरू सबै हो, शिक्षकहरू सबै हो।
स्वाभाविक रूपमा शिक्षकहरू सबै अभिभावक
र हामी आफ्नो ठाउँमा हामी क्लियर भइसकेपछि मैले धेरैचोटिको विद्यालय व्यवस्थापन समितिमा र धेरैपल्टको चाहिँ अभिभावक बेलामा राखिसकेका छु, यदि हाम्रो विद्यालयलाई नेपालका नमुना विद्यालयहरूमध्ये हुन्छ नि, सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर खस्किँदो छ भन्ने किसिमको आवाज आइरहेको बेला म चाहिँ यसलाई चाहिँ नमुनाको रूपमा तिनीहरूसित कम्पिटिसन गर्न तयार छु र अर्को स्ट्यान्ड भनेको हाम्रो अभिभावक हो र तपाईँहरू त्यो अवस्थामा तयार भइदिनुहोस् भन्ने किसिमका कुराहरू राखे। तर अभिभावकमा चेतनाको अभाव र सरकारी पक्षबाट अनुगमन तथा मूल्याङ्कन हुनुपर्ने हुन्छ नि, पुरस्कार र दण्डको व्यवस्था। हामी आफैमा कमजोरीहरू, यावत कमजोरीहरू सबै कुराहरू हामी मात्रै ठिक हौँ र अन्य अन्य पक्षहरूको कारणले मात्रै होइन, हामीलाई पनि यावत कमजोरी छन्, त्यसका लागि प्रभावकारी अनुगमनको व्यवस्था हुनुपर्छ। एउटा मेरो विद्यालयका विषयमा मैले चाहिँ आफ्ना सरहरूलाई अथवा आफ्नो व्यवस्थापन समिति, आफ्नो अभिभावकलाई कन्भिन्स गर्न सकौँला, तर समग्र रूपमा हुनु पर्यो नि, समग्र रूपमा सबै पक्षबाट हुनु पर्यो।
सहयोग त सबै पक्षको चाहियो होइन, समन्वय र सहयोग आवश्यक पर्छ भन्ने कुरा।
उदाहरणका रूपमा समय समय अनुगमन हुनु पर्यो, राम्रो काम गर्ने सरलाई पुरस्कृतको व्यवस्था गर्नु पर्यो, अनि पनिसमेन्ट पनि सँगसँगै पनिसमेन्ट पनि हुनु पर्यो,
पुरस्कृतको व्यवस्था हुनु पर्यो, नराम्रो गर्नेलाई दण्ड पनि गर्नु पर्यो।
दण्ड पनि गर्नु पर्यो। र यही कुराहरू समग्र रूपमा सबै ठाउँबाट हुन गयो भने त्यसले गर्दा।
यो अनि बढ्ता कमजोरी कसको देख्नुहुन्छ त यस यी तहसम्मको गुणस्तरीय शिक्षाको लागि छोटकरीमा?
र दोस्रो नम्बर एउटा कुरो म फेरि भन्न चाहेँ सरलाई, र जो नेपाल सरकारले चार किसिमका शिक्षकहरू कैयन यसका क्वालिटीहरू छ नि, स्थायी शिक्षक छ, अस्थायी शिक्षक अस्थायी छ, राहत छ,
दरबन्दी, अस्थायी, राहत, निजी स्रोतका, लियन, त्यही त
लियन छ, यो विभिन्न क्लासिफिकेसन भएको छ। यसले गर्दा शिक्षकको मनोबलमा मान्छे जोसुकैले पनि काम कसरी गर्छ भने भविष्यलाई हेर्छ नि, पछिल्लो भविष्य
एकदमै मनोबल उच्च राखेर मात्रै त उसले सेवा गुणस्तर राम्रो दिन सक्ने हो।
दिन सक्छ। र सेवा सुविधाका कुराहरू पनि छ। र यो चाहिँ एउटा कुरो म भनिहाल्नु मन लाग्छ के भने उसलाई चाहिँ अर्को दर्जाको कर्मचारीका रूपमा राज्यले हेर्नु भएन।
2 दर्जा, 3 दर्जा होइन, 4 दर्जाको अलग अलगको आयो नि त होइन, हेर्दाखेरि पनि
यो गर्दा अब एउटै विद्यालयमा चार थरीका शिक्षकहरू छ, एक किसिमको भित्रैबाट द्वन्द्व सिर्जना भयो। अरू निजामती र चाहिँ यो चाहिँ हाम्रो चाहिँ शिक्षकको बिचको कुरो नरहेर उतैबाट पनि बिचै पनि एक किसिमको चाहिँ विभेदको अवस्था देखियो।
शिक्षक शिक्षक बिचै पनि।
त्यसले गर्दा पनि कुनै पनि काम गर्दै जाँदा के हुन्छ भने मान्छेको मनोबल उच्च हुनुपर्छ, उत्प्रेरणा आवश्यक पर्दछ। त्यो गर्न सकियो, एक किसिमको शिक्षकको व्यवस्था गर्न सकियो र व्यापक रूपमा अभिभावकको चेतनालाई उजागर गर्न सकियो। पास हुने किसिम होइन, हाम्रो बच्चाले लाइफमा पास हुनुपर्छ भन्ने किसिमको कुरो गर्न सकियो र शिक्षकहरूलाई जिम्मेवार बनाउन सकियो भने यो एसईसम्मको माध्यमिक स्तरसम्मको शिक्षाको गुणस्तर सुधार हुन्छ, जसले गर्दा उनीहरू लाइफमा।
हजुर, अब हामी एकैछिन विश्राममा जान्छौँ। अहिले भने पालो भएको छ व्यापारिक विश्रामको। विश्रामपछि पुनः हामी ग्रामीण क्षेत्रमा सञ्चालन गरिएका प्राविधिक शिक्षाका अभ्यासहरूका जटिलताहरू, चुनौतीहरू, सम्भावनाहरू र यसका गाह्रा अप्ठ्याराहरू के छन्, आज यो विषयलाई केन्द्रमा राखेर छलफल गरिरहेका छौँ। विश्रामपछि पुनः जोडिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। आज हामी बैतडीको दोगडाकेदार गाउँपालिका वडा नम्बर 3 को चनैराज माध्यमिक विद्यालय सिरकोटका ले सञ्चालन गरिरहेको प्राविधिक शिक्षा, खास गरी टिएसएलसी लेभलसम्मको कृषिमा आधारित र अरू पनि केही प्राविधिक शिक्षाहरू सञ्चालन गरिरहेको छ, त्यसका बारेमा कुराकानी गर्दैछौँ। र स्टुडियोमा आज हामीसँग हुनुहुन्छ सो विद्यालयका प्रधानाध्यापक कैलाश कुमार भट्ट। यहाँलाई पुनः स्वागत छ। अघि पनि हामीले कुरा गर्दैथ्यौँ होइन, विद्यार्थीहरूको खास गरी एसई लेभलसम्मको गुणस्तर वृद्धि गर्नका लागि के गर्नुपर्छ र यसमा शिक्षकको दायित्व कति हुन्छ भन्ने कुरामा यहाँले प्रश्न आउनुभयो। त्यो सँगसँगै जोडिएर आएको हाम्रो अघिल्लो प्रश्न थियो, स्थानीय तहहरूले चाहिँ कतिको सहयोग समन्वय गरिरहेका छन्, किनभने अब त 10 कक्षा 12 कक्षासम्मको विद्यालय शिक्षा त स्थानीय तहका जिम्मेवारीमा आइसकेको छ, कानुन तह संविधान तह भने स्थानीय तहहरूले गरिरहेको समन्वयहरू सहयोगहरू पर्याप्त छ वा त्यसमा कमी कमजोरी छ?
स्थानीय तहहरू नै मेरो बुझाइमा उनीहरू अल्लमल्ल छ। हामीलाई अधिकार छ र अधिकार के कहाँसम्म गर्न सक्ने, हाम्रो चाहिँ कार्यक्षेत्रसम्म कहाँसम्म हो, शिक्षालाई हेर्ने भने शिक्षाका कुन कुन क्षेत्र हेर्ने, हामीले के के गर्न पाउने भन्ने कुराहरू धेरैजसो स्थानीय तहलाई आफै अनभिज्ञ छन् कि कार्यान्वयनमा ल्याउन आउनेहरूलाई नै अलमल भएको अवस्था छ। र हाम्रो क्षेत्रका लागि हाम्रो गाउँपालिका दोगडाकेदार गाउँपालिकाको सन्दर्भमा भन्नुपर्दा यो प्राविधिक विद्यालयहरूले शुल्क लिइरहेका छन् भने हाम्रो चाहिँ उता चाहिँ लगानी गर्नुहुन्न भन्ने किसिमको कन्सेप्ट पाइयो। उसरी चाहिँ प्राविधिक विद्यालयलाई सहयोग गर्नुपर्छ यताउति। हामीले शुल्क मैले त्यो कुराहरूलाई राख्दै जाँदा मैले भने यी सबै कुराहरूलाई मितव्ययी हुनुपर्छ, तपाईँहरू अनुगमन गर्नुहोस्, हाम्रो खर्च शीर्षकहरू हेर्नुहोस् भन्ने कुराहरूलाई राख्दै जाँदा होइन उता त शुल्कबाट चलेका विद्यालयहरू
त्यसलाई हामीले थप बजेट दिइराख्न आवश्यक छैन भन्ने बुझाइ उहाँहरूको रह्यो।
रह्यो, उहाँहरूले नबुझ्न सकेर हो अथवा आफू चाहिँ त मैले अलमल्लमा रहेँ भने नि त्यही कुराहरू छ।
तर त्यही त तपाईँहरूले पनि बुझाउनु पर्यो, किनभने प्राविधिक शिक्षा स्वाभाविक रूपमा महँगो हुन्छ हैन, यसको ल्याबदेखि लिएर अरू चिजहरू कामहरू गर्नुपर्छ। शिक्षकहरू जसले त्यहाँ पढाउनुहुन्छ उहाँहरूको स्वाभाविकै रूपमा खर्च बढी लागेको हुन्छ पढाइ पठन पाठनमा, त्यस कारणले पनि उहाँहरूले सस्तो तलबमा काम गर्न सक्नुहुन्न। विद्यार्थी जसका अभिभावकहरू कमजोर छन्, गरिब छन्, त्यो वर्गका विद्यार्थीहरूलाई टार्गेट गरेर हामीले खोलिराखेको, उनीहरूले त्यो शुल्क पुरा तिर्न नसकेकै कारणले पढाइबाट वञ्चित हुने अवस्था छ। भनेपछि तपाईँहरूले पनि कन्भिन्स गर्ने पाटो कतै कमी कमजोरी रह्यो कि?
हाम्रो तर्फबाट यी कुराहरूका विषयमा राख्यौँ। चारवटा प्रत्येक तहमा 40 जनामा 10% सिट हाम्रो चाहिँ आरक्षणको हुन्छ। पछाडि परेका वर्गहरू महिला सबै छैन, नेपाल सरकारले कानुनमा व्यवस्था भएअनुसारको त्यो 10% छ। त्यो व्यवस्थाका विषयमा हामीले नसक्ने किसिमका बच्चाहरूका लागि त्यो व्यवस्था गरेका छौँ र उनीहरूले त्यस्तो किसिमको कार्यान्वयन त्यो कार्यक्रमहरू बनाउँदै गर्दा शिक्षा सम्बन्धी बजेटिङ गर्दै जाँदा सम्बन्धित स्थानीय तहभित्र रहेका शैक्षिक विषयमा विज्ञ किसिमका मान्छेहरूलाई, सम्बन्धित सरोकारवालाहरूलाई र हाम्रो सरहरूलाई यसको शैक्षिक विकासका क्षेत्रमा के कस्ता किसिमका योजनाहरू बनाउनु पर्ला, के कस्ता किसिमका रणनीतिहरू छन्, चुनौतीहरू के छन्, त्यस्ता किसिमका कार्यान्वयन चाहिँ कार्यक्रमहरूमा हामीलाई चाहिँ प्रत्यक्ष रूपमा सहभागी गराएर छलफल गराउनु पायो भने केही गर्न सकिन्थ्यो। उनीहरूले आफ्नो किसिमको योजना बनाउँछ, आफू कहाँ भन्थे त्यस्तो चाहिँ बिना काम चाहिँ घुमिराख्ने टाइम हुँदैन होइन। एक किसिमको अप्लाई गर्ने सम्बन्ध भएको बेला अध्यक्षजीलाई भेट्ने अथवा चाहिँ त्यहाँको चाहिँ कार्यकारीजीलाई भेट्ने किसिमका कुराहरू, यी कुराहरूले गर्दा चुनौतीहरू छ, सबै बच्चाहरूले चाहिँ प्राविधिक शिक्षा लिन सकिरहेको छैनन् भन्ने कुरा गरिने भयो। उनीहरूको फर्मल मिटिङमा गएर बोलायो भने छलफलका विषयहरूमा
सरसल्लाह दिने र आफ्नो कुराहरू गर्ने कुराहरू तर होइन। अब मैले यसैसँग जोडेर जान्न खोजेको कुरा के भने श्रीकोटमा जुन ठाउँमा तपाईँहरूले विद्यालय चलाइराख्नु भएको छ त्यो ठाउँको विद्यार्थीहरूले उच्च शिक्षाका लागि अझै पनि टाढा जानुपर्ने अवस्था छ होइन।
टाढै जानुपर्छ।
अनि क्याम्पस खोल्नका लागि पनि पहल गर्नुभएको छ, त्यसलाई केही प्रयासहरू भएका छन्, के छ अवस्था?
हाम्रो धारणै एउटा के हो सर, प्राविधिक शिक्षा मात्रै लिने दिने। किनभने मानौँ इन्टर ब्याचलर अथवा जेनरल आइएड बिएड एमएडसम्म गर्दै जाँदा त्यस्ता गएकाहरू एमएड गरेर गए पछि चाहिँ के गयो, भाषा सिक्न गए, कोरियन सिक्छन् अथवा जापानिज सिक्छन्, लेबरमा गएर गएका अवस्था हो भने त्यसको सट्टा बरु हामीले चाहिँ क्याम्पस लेभलमा पनि प्राविधिकता नै शिक्षा नै सुरु गर्ने प्रयास छ।
भने प्राविधिक शिक्षा चाहिँ सञ्चालन गर्न खोज्ने तपाईँहरूको प्रयास छ। के के गर्दै हुनुहुन्छ स्थानीय तहहरूबाट अथवा अरू निकायहरूबाट समन्वय सहयोगहरू भइरहेको छ कि कहिलेसम्म खोल्दै हुनुहुन्छ, के छ?
यो वर्षमा हामीले forestry and agriculture, diploma in forestry र चाहिँ डिप्लोमा इन भेटनेरी एनिमल साइन्सका विषयमा सम्बन्धनको माग गत वर्ष नै भइसकेको थियो। विभिन्न प्राविधिक त्रुटिहरूले गर्दा त्यसमा चाहिँ हामीले स्वीकृति पाउन सफल भएनौँ र यस वर्ष नितान्त आशा छ, उता हामीले चाहिँ इन्फर्मेसन गरिसकेका छौँ।
सिटिबिटी मार्फत नै सञ्चालन हुने हो नि प्रोग्रामहरू त।
सिटिभिटी मात्रै सञ्चालन हुने अवस्था छ।
अब यसका लागि पूर्वाधारहरू पनि चाहिएला, भवनहरू चाहिएला होइन, तिनीहरूको अवस्था कस्तो छ, पर्याप्त छ हामीसँग?
भवनहरू अहिलेको अवस्थामा चल्ने अवस्था छ सर, विद्यालयकै भवनहरूभित्र चल्ने अवस्था छ। होइन भने हामीले चाहिँ क्लास सिफ्ट गर्ने, मर्निङ र डे स्कुलको डे छ भने उनीहरूलाई मर्निङ चलाउने अवस्था पनि छ। र यो वर्ष त झनै हामीले चाहिँ इभेन्ट भन्ने एउटा संस्था छ, चाहिँ शैक्षिक गुणस्तर सुधार, प्राविधिक शिक्षा गुणस्तर सुधार भन्ने एउटा कार्यक्रमबाट एउटा प्रोग्राम पाएका छौँ। गुणस्तर सुधारका लागि ल्याब निर्माण, लाइब्रेरी निर्माण, कक्षा कोठा व्यवस्थापन बापत भनेर करिब 1 करोड 50 लाख बराबरको कार्यक्रम छ। त्यो साउनदेखि हाम्रो चाहिँ सुरु हुन्छ। त्यसको सम्झौता भइसकेको छ। त्यसले गर्दा पनि केही सुधार हुन्छ अथवा केही इक्विपमेन्ट्सहरू, केही चाहिँ आधारहरू त्यसले खडा गर्छ। अनि त्यसपछि शिक्षाबाटै चाहिँ सिटिभिटीबाटै हामीले चाहिँ शैक्षिक सामग्री र उसका लागि भनेर 10 लाख बराबरको सहयोग पाएका छौँ। त्यो सम्झौता हुनु बाँकी छ, सायद आजभोलिमा म सम्झौता गर्ने उसमा छु। त्यो भइसक्यो भने करिब करिब भौतिक पूर्वाधारले हामी सम्पन्न हुन्छौँ।
डिप्लोमा तहको पठन पाठनका लागि त दक्ष जनशक्तिको पनि त्यति नै खाँचो पर्ला है, अनि त्यसको उपलब्धताको अवस्था चाहिँ के छ?
सर यसका लागि हाम्रो एग्रिकल्चर सेक्टरका लागि छ सर, पाउँछ हामीले।
एनिमल साइन्सको लागि
एनिमल साइन्सको लागि अलिक गाह्रो छ सर। गत वर्ष हाम्रो चाहिँ मेन कारण हाम्रो लाइब्रेरी व्यवस्थित थियो, ल्याब थियो, अरू पूर्वाधारहरू थियो, सबै कुराहरू थियो। उताबाट सिटीबाट बिटीबाट हामीलाई सम्बोधन गरेर तपाईँहरू डक्टर पाउन सक्नुहुन्न। अरे डक्टर नपाउन सक्नु हाम्रो समस्या हो सर, त्यो चाहिँ सम्बन्ध नरोकिदिनु भनेर हामीले अनुरोध गऱ्यौँ। होइन डक्टर चाहिँ धेरै महँगो हुन्छ, तपाईँहरू पाल्न सक्नुहुन्न भन्ने एउटा नियममा चाहिँ गत वर्ष नपाएको हो।
यो वर्षका लागि त्यो सम्भावना छ त? अब यसपालि चाहिँ
हामीले 3-4 जनासित चाहिँ इन्डियाबाट विदेशबाट चाहिँ एनिमल साइन्समा चाहिँ ब्याचलर गरेका व्यक्तिहरूसित, डक्टरहरूसित सम्पर्क भएको छ, उहाँहरूले काम गरिदिन्छौँ भन्नुभएको छ। सायद यो वर्ष सम्भव छ।
हाम्रो शुभकामना छ चाँडै तपाईँहरूले डिप्लोमा तहको प्राविधिक शिक्षामा आफ्नो गाउँमा सञ्चालन गर्न सक्नुहोस्। राम्रो विद्यार्थीहरू क्वालिटीको एजुकेसन पाएर गुणस्तरीय शिक्षाका साथसाथै प्राविधिक शिक्षा पाएर त्यो सर्टिफिकेट बोकेर फेरि भाषा सिक्न जानुपर्ने अवस्था नआओस्, रोजगारीका लागि भौतारिनु पर्ने अवस्था नआओस्। यहाँहरूको प्रयास प्रशंसनीय छ, सफल हुनुहोस्। हाम्रो धेरै धेरै शुभकामना छ सर, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद शर्मा, आफ्नो विचार राख्न दिनुभएकोमा र आफ्ना चाहिँ प्राविधिक शिक्षाका विषयमा विचार राख्ने अवसर दिनुभएकोमा यो चाहिँ एसटिएस च्यानललाई चाहिँ म मेरो विद्यालय चनैराज माध्यमिक विद्यालय र मेरो व्यक्तिगत तर्फबाट पुनः नमस्कार।
हस्, धन्यवाद। एसटिएस टेलिभिजनको विशेष कुराकानी आजलाई यति नै। कार्यक्रम उत्पादन र प्रसारणमा सहयोग गर्ने सम्पूर्ण टिमसहित प्रस्तोता म लोकेन्द्र विष्ट पनि बिदा चाहन्छु। नमस्कार।